नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। जस्तै कि मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ धान चाहिँ खेती रोपिएको छ र मैले पनि धान रोपिसकेको छु र अब यति बेला म चाहिँ धान खेती हेर्नका लागि जाँदैछु मेरो खेतमा। त्यहाँ चाहिँ अब गएपछि खेतको अवस्था के छ, कस्तो छ त्यो हेर्छु। तर अहिले चाहिँ त्यसको अवस्था के छ त्यसको बारेमा म तपाईँले चाहिँ देखाउने प्रयास गर्नेछु। भिडियोमा बनिरहनुहोला। सँगसँगै म धेरै चाहिँ महत्त्वपूर्ण कुराकानी मलखादका विषयमा म तपाईँहरू समक्ष कुराकानी गर्नेछु। त अब केही छिनपछि म तपाईँले चाहिँ मेरो खेततर्फ लैजाँदैछु, भिडियोमा बनिरहनुहोला। यति बेला म तपाईँहरू माझमा देखाइरहेको छु, यो मेरो चाहिँ खेत हो र यो दृश्य जुन तपाईँ देखिरहनु भएको छ यो करिब 4-5 दिन पहिला मैले चाहिँ यहाँको धान रोपिसकेको छु। अब यो धानको अवस्था तपाईँ देखिरहनु भएको छ। यहाँ चाहिँ दुईवटा कोलिया छ, यस्तै मेरो 4 ठाउँमा छ, दुई दुईवटा कोलिया भएको मेरो 4 ठाउँमा जग्गा छ र त्यो जग्गाबाट जति पनि अन्न उत्पादन हुन्छ हामी 4 जना परिवारलाई चाहिँ वर्षमा खाने जति अन्न चाहिँ पर्याप्त मात्रामा उत्पादन भइरहेको छ। अब परिवार यस्तै बढ्दै गयो भने भविष्यमा चाहिँ सायद अपुग होला, तर अहिलेसम्मका लागि पुगिरहेको छ। तर सरकारले हामीलाई चाहिँ मलखाद बिउ बिजन समयमा दियो भने यसका लागि चाहिँ उत्पादन जुन छ नि त्यसमा वृद्धि गर्न पक्कै पनि सकिन्छ। तर वास्तवमा सरकारको नीति हामी किसानलाई सेवा पीडामा हाल्नु बाहेक उन्मुक्ति दिनका लागि सरकारको भिजन नै छैन। करिब करिब आजदेखि 54-55 वर्ष पहिला नेपालले भारतलाई अन्न निर्यात गर्थ्यो, तर अहिले नेपाललाई स्वयं भारतबाट वार्षिक लाखौं मेट्रिक टन अन्न आफैले आयात गर्नुपर्ने अवस्था आएको छ। यति बेला म तपाईँलाई देखाइरहेको छु दृश्यमा तपाईँ देखिरहनु भएको छ लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 अन्तर्गत पर्ने यो मेरो गाउँ हो धुपही, जुन तपाईँले देख्न सक्नुहुन्छ निकै नै प्यारो छ। र यता तपाईँले मैले देखाइरहेको छु दृश्यमा लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 अन्तर्गत नै पर्ने यो गनवरिया गाउँ हो। तपाईँले मैले यतापट्टि देखाइरहेको छु, यता चाहिँ एकजना मेरो छिमेकी आन्टी हुनुहुन्छ, उहाँले चाहिँ धान रोपिरहनु भएको छ। वास्तवमा हामी कस्तो परिवेशमा हामी चाहिँ हाम्रो देशमा बसिरहेका छौँ सोचेर निकै नै विरक्त लाग्ने गर्दछ। तपाईँले देखिरहनु भएको छ यो खेतको दृश्य म तपाईँले देखाइरहेको छु। यो खेतमा हाल्ने मलखाद मैले अहिलेसम्म पाएको छैन, 1 किलो पनि मैले प्राप्त गरेको छैन अहिलेसम्म। तपाईँले देख्न सक्नुहुन्छ यो खेतको अवस्था। मैले चाहिँ रोपेको करिब करिब 5-6 दिन भइसक्यो, तर अहिलेसम्म यसमा मैले चाहिँ मलखाद हालेको छैन। अब चाँडै नै व्यवस्था गर्नुपर्ने हुन्छ यसको। यसका लागि अब भारतीय मल चाहिँ मैले प्रयोग गर्नुपर्ने बाध्यता आउँछ र निकट भविष्यमा पक्कै पनि मैले चाहिँ भारतबाट नै मलखाद ल्याएर यो खेतमा चाहिँ मैले हाल्छु होला। यति कठिन परिस्थिति काट्दा काट्दै बल्ल किसानको चाहिँ घरमा अन्नको उत्पादन जान्छ। तर सरकारले कहिल्यै पनि किसानका लागि किसानको पीडा, किसानको समस्यालाई बुझ्न फुर्सद छैन। मलाई निकै नै अद्भुत लाग्छ कहिलेकाहीँ यो चिज सोच्दाखेरि कि म कुन देशको वासी जहाँ भ्रष्टाचारले जरो गाडेर बसेको छ। यदि कोही यो देशमा निस्वार्थ भावनाले यो देशलाई माया र प्रेम गर्छ त्यो हो किसान। तर किसान यो देशको यति पीडित छ, सायद त्यति पीडित यो दुनियाँमा कुनै पनि ठाउँमा कुनै पनि किसान छैन होला।